भुइँ अमला त एकदम दबाई हो।
यहाँ चाहिँ अब रेडी भइसकेको छ म र
आमाले लुगा धुँदाखेरि पैसा धोयो
सुकाइरहेको छौँ। ल बाउ छोरी चाहिँ जाँदैछौँ जङ्गल। एकदम दाउरा छैन आज। अब उता प्लेन साइडमा छ त उता दाउरा बोक्नु, यस्तो भिरतिर त क्या बोकेर।
छिल्लो उयोमा
त्यसै त्यस
खासै भिड पनि छैन र पनि साह्रै पर्छ है यार, के हो यस्तो।
हिँड्ने बानी नभएको।
कता जानु हौ?
उयो जङ्गल छ हौ, ठुलो जङ्गल यहाँ छ।
बुइ त्यहाँ त तर्साउँथ्यो होइन पहिला।
तर्साओस् न अन्त।
म त त्यही घरमुनि हो भन्दाखेरि छेउमै सोचेको त अलिक टाढो नै ल्यायो। अब चाहिँ सुरु।
लो यति खालि बोक्नु। कमानमा बसेर बस्तीमा बसेर डोको नबोकेर के गर्ने त बहिनी। हाम्रो गहना यही हो, डोको नाम्लो, हँसिया, खुकुरी, तबल सबै गहना हाम्रो त्यही हो। त्यो छैन भने काम चल्दैन घरमा पनि।
आया यो चाहिँ मेरो प्र्याक्टिस चल्दैछ। ए हँसिया खुकुरी नखेलेको पनि धेरै भएको छ, प्र्याक्टिस हो यो चाहिँ मेरो। तिमी छौ र त मेरो अर्थ छ तिमी ल ल ल। ज्यादा बोक्नु सक्दिनँ नि त फेरि है।
धन्न नारीले पनि सक्छ है, तेरो यो नारीहरूलाई हेर्नु हुँदैन अब त। हेर खुकुरी चलाएको पुरुषभन्दा डरलाग्दो भइसक्यो खुकुरी चलाएर। हेर त
नहसाउनु न, काट्नै सक्दिनँ।
पुरुषले भन्दा
हाँस उठ्यो भने चाहिँ काट्नै सक्दैन। हुन्छ होला यतिले।
अब त नारीलाई नहेपे पनि हुने रहेछ अब्बुई।
यस्तो त साह्रो गरौँ हुन्छ हौ है।
भयो भयो, ऊ परको तानेर काट्न सानो।
आ एउटा फ्यास पर्ने रहेछ हौ, लानु त यो।
यहाँनिर ठुलो बाँस घारी छ हौ।
यो त नहलाइजाउँ होला हौ है।
नबोक होस्, यति भए पुग्छ तँलाई। आमामा हक्नु मुत्नु हुन्छ।
कति फोन मात्रै चलाउनु भनेर आज चाहिँ खुकुरी चलाइदिँदैछु।
तान त अब चाहिँ भाँचिन्छ
मेरो फेरि देब्रे हात चल्दैन, हतपत
आफै, तान्दा हुँदैन, चेप्टी रहेछ।
तान्दा हुन्छ होला है। यो नि ए भच्चै छ अरे।
टुक्रा टुक्रा पार्नु
आ तर यहाँ चाहिँ दाउरा देखाउनु त त्यहाँ। ल भयो है।
भयो।
साह्रो पर्छ
कहिले हुन्छ अब जाँगर चलाएर।
आमामा
मुरैको दाउरा बनाएको भए त यिनीहरूले निकै बोक्थ्यो क्या।
मुरेको। ए यो यस्तो साह्रै गरौँ हुन्छ हौ,
हल्का हुन्छ नि त दाउरा त, गरौँ त हुन्छ त हौ।
अहिले हिँड्नु सक्दिनँ नि त हौ।
कहाँ अगाडि थालमा आएको भात खाएको जस्तो हुन्छ यो दाउराहरू बोक्नु। घरमा पो थालमा भात आइहाल्छ, ख्वाम्मै खाएको जस्तो हुँदैन नि काम गर्दा त। अलिक साह्रै पर्छ जे पनि।
मेरो चाहिँ भारी यहाँ छ, खासै ज्यादा चाहिँ बोक्नु सकिँदैन। ट्याप गरे गरेर यसरी आउनु चाहिँ साह्रै पर्छ। तिमी छौ र त मेरो अर्थ छ तिमी के हो गीत पनि थाहा छैन। यहाँ एकछिन भारी राखेर चाहिँ अब यहाँ म अमला पुरा देखेँ नि त, अमलाको बोट त्यही भनेर आमालाई टिप्छु। ओह्रालोमा पो झन् साह्रो रहेछ हौ, ओह्रालोमा त चिप्लिने डर हुन्छ नि त। अमलाको बोट देखेर भारी बिस्ताको त बोट मात्रै हो कि के हो नि त। ला कालो न कालो रहेछ।
छैन त अन्त अमला त अन्त यति बेला हुँदैन क्या हौ अमला, यति बेला हुँदैन होला सायद। यी रहेछ कि कालो न कालो रहेछ। खै यहाँ उखालो बोट चाहिँ यस्तो हुन्छ। यी रहेछ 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 योमा चाहिँ।
यसको उयो खायो भने चाहिँ एकदम किडनीलाई पनि राम्रो
यसको त बुके त पनि दामी हुन्छ है। आइसाली अमला त कालो कालो मात्रै छ त अन्त, कालो कालो अमला
हुन्छ हौ।
झन्डै लडेन त यो छैन होला।
उयो रुखको चेपेको
अब
आमाला एकदम सुगर पेसेन्टको लागि राम्रो हुन्छ।
हामी पनि मिठो लाग्छ। पहिला हामीले कहाँ कहाँ जाँदै खोज्थ्यौँ, सिसामा यति यति पोको पारेर ल्याउँथ्यो नि सानो सानोमा।
एकदम बिहान बेलुका चाहिँ खानुपर्छ। हामीले पुरा खान्थ्यौँ हौ पहिला। उहिले अमलालाई ल्याएर त यसो गरेर यसरी हातमै सफा गरेर त गम मान्नुहुन्छ,
तिर्खा मेटिन्छ पुरा।
एकदम टर्रो हुन्छ, टर्रो यसै। तर कतिले मन पराउँछ।
म त मिठो लाग्छ यो। यी बजारमा पनि बेच्दै गरेको हुन्छ
भुइँ अमला त एकदम दबाई हो,
अमला।
रुख अमला। जङ्गलको दाउरा बाउ छोरीले ल्याउँछौँ माथि, आमाले के भन्ने हो,
यति भए पनि कता कता हुन्छ। बिहान बेलुका आगो फुक्नुमा दाउरै छैन अन्त फेरि। अब झन् बर्खा चढिगयो।
यति भयो भने कता हो कसो नि।
चाहिँ खाना बनाउनु थालेको। आज चाहिँ मलाई यस्तो एडी पुरा खानु मन लागेर चाहिँ आँटाको यहाँनिर एडी बनाउनु आँटेको छु। अन्त यहाँ चाहिँ मैले मुसुरी दालमा चाहिँ खिचडी बनाएको। यो चाहिँ पानीले पखाल्नुपर्छ मजाले। योमा चाहिँ तपाईँहरूले मिक्स भेजिटेबलहरू हालेर पनि बनाउन सक्नुहुन्छ, तर मैले चाहिँ यहाँनिर सादा नै बनाउँदैछु। यहाँ चाहिँ अब यी रेडी भइसकेको छ म र पापाको।
मिठो भयो कि भएन? मलाई चाहिँ मिठो लाग्यो, यस्तो पुरा मनपर्छ मलाई चाहिँ।
भोक लागेपछि मिठो लाग्छ नि, अघि भोक लागेपछि अहिले त मिठो लाग्यो, मिठो पनि हुन्छ यस्तो कोही कोही बेला। कस्तो कथा सुन्दा सुन्दा बाउन्न वर्ष काटिसक्यो, दिमाग र सोच भन्ने त्यो कस्तो खालको हुन्छ। पहिला त हामी यस्तो भातमा खाने, सब्जी बनायो,
यस्तै भातसँग खाँदा न,
सब्जी यस्तो बनायो भात खायो।
केही नहाले पनि त मिठो हुन्छ सादा। सब्जीहरू हालेको भन्दा यस्तो सादा मनपर्छ यस्तो चाहिँ।
अहिले अदुवा हालेर चाहिँ मिठो भएको छ।
आमाले लुगा धुँदाखेरि पैसा धोयो छ, पापाले फेरि सुकाएको अरे। 20 रुपियाँ 50।
110।
यहाँ अब एलोभेरा लाउँछु सानो।
कस्तो डरलाग्दो पोल्यो नि यहाँनिर। खासै चाहिँ भिडियोमा चाहिँ देख्दैन रहेछ, तर अहिले चाहिँ मलाई पोल्नु पनि थाल्यो। खासमा चाहिँ चुलामा मैले दाल बसाउनु भनेर चाहिँ आमाले चानाको दाल ल्याइदिनु भएको थियो। अन्त बोलमा राखेको थिएँ नि त, अन्त बोल चाहिँ यस्तो बोलको साइड तातिएको थिएछ चुलाको उयोले चाहिँ। अन्त त्यहाँदेखिको मैले सिधै यसरी तान्दाखेरि चाहिँ यहाँनिर भेट्यो। यस्तो भयो, भिडियोमा खासै देखेको छैन, तर कस्तो डरलाग्दो पोल्यो, के गर्नु।
मेरो चाहिँ यो हातमा पोलेको दुईचोटि भइसक्यो। अस्ति पनि यहीँ पोलेर अझै दाग जाति भएको थिएन, फेरि त्योमै पोल्यो।